के नाम हजुरको सर?
महेश कुमार सिंह।
महेश कुमार सिंह। हजुर समयमै आइपुग्नु भएको छ, हजुरलाई धन्यवाद।
समयमा आइपुग्यो।
माई नगरपालिका वडा नम्बर 6 फुलकाहा कट्टी स्थित रहेको श्री आधारभूत विद्यालयको एक अवस्था यहाँहरूको बिचमा देखाइरहेका छौँ। लापरवाही हेर्नु भएको छ तपाईँहरूले, तपाईँहरू त स्थानीय हुनुहुन्छ।
यहाँ एकदम लापरवाही छ हैन। तपाईले देख्ने बित्तिकै भर्खर टिचरहरू निस्केर जानुभयो।
स्थानीय सरकारको अनुगमन कतिको छ यो विद्यालयमा?
धेरै अनुगमन त लापरवाही छ,
छैन छैन छैन, छँदै छैन।
सर हजुरको शुभ नाम?
दिपेन्द्र कुमार यादव।
घर हजुर शिक्षक हुनुहुन्छ?
हजुर।
धेरै ढिलो आउनु भएन सर?
चाबी नभेटेर सर।
चाबी नभेटेर ढिलो भयो सर।
हजुर।
चाबी कहाँ हराउनु भएको थियो? पठन पाठन कस्तो छ? शिक्षक हुनुहुन्छ पक्कै पनि तपाईँले राम्रै भन्नुहुन्छ।
पठन पाठन एकदम राम्रो छ।
त्यही
5 महिना बितिसक्यो, अहिले पनि 6 पन्ना लेखेको छ। 5 महिनामा 6 पन्ना लेखेको छ, त्यो पनि चेक भएको छैन। म
एक त हेलमेट बेगरै आउनुभयो विद्यालय, गुरु हुनुहुन्छ सर तपाईँहरू।
अहिले भर्खर गाडी ल्याउनु भयो।
हामी यसमा केही भन्न चाहँदैनौँ, यसप्रति हामी के ए पम्चर भएर आउनुभयो।
मेरो गाडी आउँदा आउँदै भर्खर पम्चर भएको रहेछ क्या, त्यो भएर ढिलो भएको, नभए विश्वास नभए त
एहे, के नाम हजुरको सर?
महेश कुमार सिंह।
महेश कुमार सिंह। हजुर समयमै आइपुग्नु भएको छ, हजुरलाई धन्यवाद छ।
समयमा आइपुग्यो।
दर्शकबिन, यति बेला सिरहाको धनगढीमाइ नगरपालिका वडा नम्बर 6 फुलकाहा कट्टी स्थित रहेको श्री आधारभूत विद्यालयको एक अवस्था यहाँहरूको बिचमा देखाइरहेका छौँ। र सर आउनु भएको छैन
बाटोमा आउँदै होला या निमित्त दिनुभएछ राजाराम सरलाई।
सधैँ उहाँको आउने होइन, सधैँ तपाईँ त शिक्षक हुनुहुन्छ नि, मैले तपाईँलाई त्यसरी सोध्दिनँ।
उहाँ राजाराम सरलाई सोध्नु न सर। शिक्षक छु म, समयमा आइपुगेँ।
उहाँ आउने सधैँको सेड्युल यस्तै हो, यसै गरी आउनुहुन्छ?
सब दिन आउँदो रहेछ नि। होइन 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 होइन, समयमै आउनुहुन्छ उहाँ।
समयमै आउनुहुन्छ उहाँ।
हजुर हजुर
आज ढिलो भयो, अहिले प्रार्थना हुँदैछ, तपाईँहरू सबै प्रार्थनातिर लाग्नुभयो।
हजुर, प्रार्थना हुँदैछ। हजुर हजुर।
ल हुन्छ, बढ्नुहोस्। यो विद्यालय हो,
विद्यार्थी आइसक्यो, क्लास खुलेको छैन, क्लास खुलेको छैन, विद्यार्थी आइसक्यो
तपाईँहरू त स्थानीय हुनुहुन्छ, के छ के लापरवाही हेर्नु भएको छ तपाईँहरूले?
एकदम। यहाँ एकदम लापरवाही छ हैन।
तपाईँहरू त स्थानीय हुनुहुन्छ। हजुर।
सबभन्दा पहिले अहिले तपाईँको हेर्नुहोस् टिचरको टिम घन्टी लागिसक्यो, विद्यार्थी उता एसेम्ब्लीमा गइसकेको छ। तपाईँले देख्ने बित्तिकै भर्खर टिचरहरू निस्केर जानुभयो।
नभए जानुहुन्न थियो।
जानुहुन्छ एकदम ढिलो। अब विद्यार्थी घाममा उभिरहेको छ, टिचरहरू एकदम गफमा लागिरहेको छ, त्यस्तै छ यहाँ, त्यस्तो एकदम।
ढिलो त्यस्तो हुन्छ। यहाँ म आएपछि उहाँहरू धमाधम जानुभयो, त्यही होइन?
अब तपाईँ यहाँ टिचरको लिस्ट हेर्नुहोस्।
अब मलाई एउटा कुरा तपाईँहरूले बताइदिनुहोस्, एकछिन एकछिन।
सबभन्दा मेन जुन हाम्रो स्थानीय
तपाईँहरू स्थानीय हुनुहुन्छ, स्थानीय सरकारको अनुगमन कतिको छ यो विद्यालयमा?
धेरै अनुगमन त लापरवाही छ, छँदै छैन।
छैन छैन छैन, छँदै छैन।
कहिले मेयर साहब आउनुभयो?
मेयर साहब पनि आउनु भएन। उसलाई यो गाउँ समाजको मान्छेहरूले
उहाँ सर हजुरको शुभ नाम?
दिपेन्द्र कुमार यादव।
घर हजुर शिक्षक हुनुहुन्छ?
हजुर।
धेरै ढिलो आउनु भएन सर?
कति भयो होला अन्दाजमा?
प्रार्थनाको टाइम त सुरु भइसक्यो सर, त्यहाँ प्रार्थनामा विद्यार्थीहरू गइसक्यो।
अलि चाबी नभेटेर सर।
चाबी नभेटेर ढिलो भयो सर।
हजुर।
चाबी कहाँ हराउनु भएको थियो?
होइन, अलि खोइ कहीँ राखिदिन्छु नि अब, बहाना होइन सर।
यो बहाना त होइन नि, चाबी खोज्दा खोज्दै ढिलो हो। सधैँ खोज्नुहुन्छ कि आज मात्रै?
खोज्दा खोज्दै सधैँ होइन, आज मात्रै हो त्यो, आज मात्रै हो।
आज मात्रै खोज्नुभयो। ए हो।
हो।
अनि के छ सर यहाँ स्थानीय सरकारको कतिको लगानी छ यो विद्यालयमा? तपाईँ शिक्षक हुनुहुन्छ, तपाईँले त नजिकबाट हेर्नुभयो होला।
अब स्थानीय सरकारको यहाँ अरू स्थानीय निकायको तुलनामा राम्रै छ। यहाँ वार्डले पनि टिचर दिनुभएको छ, पालिकाले पनि टिचर दिनुभएको छ। अन्य पालिकाहरूमा त त्यस्तो
पठन पाठन कस्तो छ? शिक्षक हुनुहुन्छ पक्कै पनि तपाईँले राम्रै भन्नुहुन्छ।
पठन पाठन एकदम राम्रो छ, एकदम राम्रो छ।
त्यही त होइन, राम्रै छ। तर स्थानीयहरूले त बताइराख्नु भएको छ यहीँ तपाईँहरूकै अगाडि।
होइन, मेरो विद्यार्थी छ यहाँ, तपाईँलाई मेरो विद्यार्थी अहिले पनि प्रेजेन्ट छ। यो 5 महिना बितिसक्यो, अहिले पनि 6 पन्ना लेखेको छ। 5 महिनामा 6 पन्ना लेखेको छ, त्यो पनि चेक भएको छैन। म प्रुफै देखाउन सक्छु एकदम।
एकदम।
र जुन हाम्रो सरले नै भन्नुभयो स्थानीय टिचर पनि छ, अहिले सायद मलाई लाग्छ स्थानीय टिचर अहिले समयमा आएको छैन होला जस्तो लाग्छ। चेक गर्नुहोस्, लिस्ट यहीँ छ, चेक गर्नुहोस्।
स्थानीय शिक्षक को को हुनुहुन्छ?
स्थानीय टिचर अमित सर एउटा, अमित मण्डल छ यहाँको, त्यस्तै उमेश यादव छ।
उहाँहरू आउनु भएको छ?
खै म त आउँदैछु।
तपाईँ आफै अहिले आउनुभयो, तपाईँलाई के थाहा?
उमेश कुमार यादव।
एक त हेलमेट बेगरै आउनुभयो विद्यालय, गुरु हुनुहुन्छ सर तपाईँहरू, तपाईँहरू शिक्षक हुनुहुन्छ, ढिलो किन भयो सर?
अहिले भर्खर गाडी ल्याउनु भयो, एकछिनमा गाडी लगाएको ल ल गाडी लगाएको म भन्दैछु सर।
ल ल आउनुहोस्। यो अवस्था छ दर्शकबिन यो विद्यालयको। अब हामी यसमा केही भन्न चाहँदैनौँ, यसप्रति हामी के ए पम्चर भएर आउनुभयो।
मेरो गाडी आउँदा आउँदै भर्खर पम्चर भएको रहेछ क्या, त्यो भएर ढिलो भएको, नभए विश्वास नभए त उमा गएर हेर्नु क्या चोकमा अहिले भर्खर ऊ चाहिँ हो।
एहे, तपाईँको गाडी पम्चर भएर तपाईँ ढिलो भयो सर।
हजुर
सर हेलमेट त लाउनु पर्छ नि, नानीहरूलाई लिएर आउनु भएको थियो।
ल ल, त्यो चाहिँ हुन्छ।
तपाईँ गुरु हो क्या सर?
हजुर हजुर, त्यो थाहा भयो क्या, हतार मलाई पनि हतार भयो क्या, त्यही भएर हेलमेट चाहिँ के अरे पम्चर घरमै चाहिँ त्यो हावा खुस्किँदाखेरि अब हतार भयो भनेर हतार हतार आउने
गुरु भनिसकेँ मैले तपाईँलाई। हजुर, गुरुहरूले चाहिँ यस्तो नगरिदिनुहोस्। हजुर ठिक छ, मैले माने, स्वीकारेँ तपाईँको पम्चरलाई।
तर
टाइमै हो सर, लेट आवर्सम्म 10-15सम्म।
हजुर
त्योभन्दा बढी भयो भने कहिलेकाहीँ त्यसो भयो भने होइन, अब त्यस्तो छ क्या, 15सम्म, 15भन्दा ढिलो हुनु भएन।
हजुर,
अब सरहरूले निर्देशन गर्नुभएको छ।
होइन, ठिक छ, ठिक छ।
त्यही पनि भइहाल्छ। म त पहिले 5 मिनट पहिला नै आउँछु, तर आज छैन, आउनु भएको छ।
उहाँ किन आउनु भएको छैन आज?
हजुर,
निमित्त कसलाई दिनुभएको छ उहाँले?
अब उहाँ कसलाई निमित्तमा त राजाराम सर बस्नुहुन्छ,
आउनु भएको छ निमित्त सर?
निमित्त सर राजाराम सर हुनुहुन्छ, उता हुनुहुन्छ प्रेम।
ए।